छप्पन लप्पन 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 छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्कर लक्कर टोली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन
लप्पन छप्पन।
होइन, 24 घन्टामा 20 घन्टा चाहिँ त रिसाइरहेको हुन्छस् क्या बाबु छोरा। धेरै रिसाउनु राम्रो होइन। यो रिस र भुइँचालो भन्ने कुरो एउटै हो बाबु, रोकेपछि मात्र थाहा हुन्छ कति नोक्सान भयो भनेर। सधैँभरि रिसाएर काम चल्छ?
लाएर लाएर मुन्छे भएपछि सही समयमा सही निर्णय लिनु हुनुपर्छ। छोरी मुन्छे बिनाको घर नर्क समान हुन्छ भनेर शास्त्रमा लेखेको छ भनेर तिमी आफैले भने होइन बुढा?
ए बा, कस्तो आतै हर हर कुरो गरिस् मेरो बाबु। हेर बाबु, मैले भन्न मात्रै नसके तँलाई, अरू तँलाई पनि यसरी आमा भन्ने यस्तो विघ्न रहर लाग्ला भनेर मलाई के थाहा बाबु। ढिला गरिस् तैँले भन्न, तै पनि म रेडी छु। केटी पाइन्छ बाबु मलाई? पाइन्छ केटी?
ल्याएर ल्याएर कसले यहाँ तिम्रो बिहाको कुरा गरेको छ है बुढा? मेरो पो बिहा गर्दै भन्न खोजेँ त मैले। मुन्छे भएपछि छोराको बिहा समयमा गरिदिनु हुनुपर्छ।
के रे के रे? ओहो, कति नै बिहा गर्ने कुरो गर्छ है। 2 रुपियाँ कमाइ होइन, 4 रुपियाँ खर्च गर्ने कुरो गर्छ। यो तेरो बिहा गर्ने उमेर हो? ओठ निचारेन अझै दुध आउँछ होला। बडो बिहा गर्ने भन्छ है। कि कोहीसँग लभसभ गरेको छ है केटा?
कहाँ गर्नु लभ? आफूभन्दा जेठीलाई प्रपोज गर, म त तिम्रो दिदी जस्तो हुँ नि भन्छ।
ओ,
आफूभन्दा साना मान्छेसँग यसो लभ गर, प्रपोज गर, म त तिम्रो बहिनी जस्तो हुँ भन्छ। अब मै जन्मिए बेला मेरै सँगसँगै जन्मेकालाई मैले कहाँबाट खोजेर प्रपोज गर्ने? आउनु बाबु।
जानु पर्दैन बाबु, आफै सँगसँगै बेला जन्मेको केटी खोज्न जानै पर्दैन, बुझिस्? अब देशमा राजनीतिक परिवर्तन भइरहेछ, उथल पुथल भइरहेछ, हँ? देशका नेताहरूले जनतालाई अनेक सुविधा दिइरहेछन्। अब देशभित्रै पानी जहाज कुदाउने, पाइपमा चाहिँ नि ग्यास आउने भने जस्तै एक दिन चाहिँ पाइपबाटै स्वास्नी पठाउने व्यवस्था गरिदिन्छन् कि न, होइन? अब पाइपबाटै छोराछोरी पठाउने व्यवस्था गरिदिन्छन् कि? कुर बाबु कुर है, कुरेको राम्रो।
स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन लप्पन छप्पन।
ए बुढा, यता सुन्नु न, मित घर आएर बस्नुभएको एक हप्ता भइसक्यो, केही मिठो चोखो खुवाउनु पर्दैन? सधैँ त्यही दाल भात मात्रै खुवाउने हो?
राष्ट्र विजेत भयो नि आली खौरेर। ओहो, तँ भित्र पकाउँदै गर, अनि त्यहाँबाट चाहिँ नि भाँडो घोप्ट्यो, घोप्टाइदिए। अनि ए बुढी के भयो भन्दाखेरि मासुको भाँडो घोप्ट्यो भन्। आइडिया त लाउनु पर्यो नि। मितको घर झ्याप्पा झुप्पा सधैँ खाइया छ। कुरा बुझिस्? भुलिने घुङ्ग्रङ्ग भाँडो गर्दा ए बुढी के भयो भन्छु, मासुको भाँडो पोखियो भन्। ठिक।
पैसा कम कम थियो छोरी, के चलाएको हो?
फेसबुक भन्ने डाम्नोमा केटाहरूको फोटो हेरेको के।
यो फेसबुकले पनि नेपालीलाई साह्रै भ्यायो।
कति हेरिरह, यही मात्रै चलाइरह। I I I I I, होइन कति चलाइराखी 24 घन्टा। ए राति पनि त्यस्तै, बिहान दिउँसो 24 घन्टा त्यस्तै। अनि मिजु हजुरलाई चाहिँ मैले काजुली फेराउने विचार गरेको छु है हजुर। अब मासुको व्यवस्था गरेको छु हजुर। अब हजुर कहाँ गएर धन्य मितिनीले पकाइरह कराईमा दाँत गएन, मासु लुक्दा आफ्नो चाहिँ मिजुलाई त मुख फेराउनु पर्यो नि।
हो मिजु, आज त मासु र भात सप्रा सप्रा खाने हो नि मिजु।
ए होइन बुढी के भयो?
दालकै कराई घोप्टियो के बुढा?
दाल घोप्टिएर त के भयो र मिजु, मासु त छँदैछ नि।
दाल पनि मासुसँगै थियो के।
चिन्ता नगर्नुहोस् मिजु, तपाईँहरू सबैजनालाई मासु र भात मै खुवाउला नि।
आली खौरेर मिजु के भन्नुहुन्छ?
मैले यो गाउँमा 50 लाखको चाहिँ जग्गा किन्दैछु मिजु, 15 लाख त बैनाबाट गरिसकेँ।
हो मिजु?
हो नि।
कहाँ नि मिजु?
पारी त्यो गाउँमा घाँस झार पनि केही देख्दिनँ, कहाँबाट सुरु गर्ने त है? झार पनि त्यति देख्दिनँ, के चाहिँ गोड्ने रहेछ र?
हजुर नमस्कार।
नमस्कार।
खेत कसको होला?
पारी त्यो गाउँमा जसले गोडेको छ उसैको हो नि यो खेत।
ए यो खेत बेच्नुहुन्छ?
राम्रो मूल्य पाए त बेच्ने हो पारी त्यो गाउँमा।
भन्नुहोस् कति हो?
गोडा 80 लाख पाए त बेचिदिन्छु पारी त्यो गाउँमा।
म 50 लाख दिन्छु।
50? ओहो 50। बैना हान नि त, उसो भए बैना हान ल बेच्ने।
ल त्यसो भए अहिले हिँड्नुहोस्, म 15 लाख बैना दिइहाल्छु। ल हिँड्नु।
ल जाउँ।
ल जाउँ।
ओहो कहाँ नि मिजु?
ल हिँड्नुहोस्, म देखाइदिन्छु मिजु।
हो र?
हो नि।
जाऊँ न त, जाऊँ मिजु जाउँ, हेर्नु पर्यो। जुत्ता लाउनुहोस् हजुर।
बसन्त ऋतु छाएको छ अहिले, चारैतिर हरियाली छ त्यसैले। बसन्त ऋतु छाएको छ अहिले, चारैतिर हरियाली छ त्यसैले। आउँछन् यहाँ विभिन्न प्रजातिका चरा चुरुङ्गीहरू, अनि गीत गाउँछन्, अनि गीत गाउँछन् चिरबिर चिरबिर कुहु कुहु गर्दै। सङ्गीत थप्छन्, सङ्गीत थप्छन् खगेडी कलकल बग्ने खोला, साथ दिन्छन् हावासँगै।
पारी त्यो गाउँमा आफू पनि कला र संस्कृतिको सम्मान गर्ने मान्छे। ओहो, मौसमविदले भनेको एकछिनपछि यो खगेडी खोला यहीँसम्म आउँछ, पुरा बगाएर लिएर जान्छ, तिमीलाई पनि बगाएर लिएर जान्छ। आफू त कला र संस्कृतिको माया गर्ने मान्छे, पारी त्यो गाउँमा संस्कृति कला सङ्गीत मर्न त दिनु भएन नि। ल बाडी गिटार चाहिँ बेलुका लिन आउने है।
कस्तो मान्छे गिटारै छुन लाग्ने हो क्या?
लप्पन छप्पन।
ग्राभल बाटो प्रिय ठेस लागेर लडौली, धेरैसँग लभ नगर प्रिय, एड्स लागेर मरौली। ओए पारी त्यो गाउँमा आज त मैले नि खत्रै दिएँ क्या फुरिरहेको के। ए काली हो
बालुवाटारेमा हो। ए बा, गीत पनि कति मजा गाएको हो, के भिरको बाटो नहिँड कान्छी अरे। हो कि?
ग्राभलको बाटो,
ए ग्राभलको बाटो होइन बा, कता पुगेर हो गिटार बोकेर?
म त खोलातिरबाट। आज त मैले पुण्यको काम गरेँ नि पारी त्यो गाउँमा।
अह, के काम गर्यो भाउ पुण्यको हो बालुवाटारे भाउ?
त्यो खगेडी खोलामा माछाहरू डुबेर मर्न लागिरहेको रहेछन्, निकालेर सबैलाई एकछिन पाखामा राखिदिएको।
अँ अँ
अनि कला र सङ्गीतलाई सम्मान गर्ने मान्छे यसो गीत गाइदिएको त एक मिनटसम्म नन स्टप नाचे।
ए मजाक नगर न भाउ, जिस्किने पनि सीमा हुन्छ। होइन होइन भाउ, मुन्छे हो कि भन्न
हो भने,
मुन्छे भएपछि यस्तो पाको मान्छेसँग जिस्किनु हुन्छ?
साँच्ची भने पारी त्यो गाउँमा
छोरो लाइनमा आयो। होइन भाउ, मैले धेरै दिनदेखि सोधिरहेको कुरो के हो भन्दाखेरि यो बालुवाटारेको जीवन स्तर एकदम परिवर्तन भयो क्या। यो हाम्रो जीवन स्तर परिवर्तन भएन, त्यही भएर यो जीवन स्तर परिवर्तन हुने तरिका चाहिँ हामीलाई नै सिकाइदिनु पऱ्यो क्या भाउ।
लगाउनु पर्यो नि दिमाग। पारी त्यो गाउँमा उहाँ विदेशीहरू सब कुरा तालिकामा गर्छन्। आज के गर्ने कागजमा टिप्छन्, भोलि के गर्ने कागजमा टिप्छन्, पर्सि के गर्ने कागजमा टिप्छन्।
सिकाइ सिक।
पारी त्यो गाउँमा तिमीहरू चाहिँ बाउ छोरा मिल्यो, लाइन कतिखेर आउँछ कतिखेर जान्छ, कागजमा टिपेर भित्तामा ट्याप्प टाँसेर बस्छौ। अनि कसरी हुन्छ तिमीहरूको जीवन स्तर वृद्धि र राम्रो? पारी त्यो गाउँमा
अब नेपालमा लोड सेडिङ भइरहन्छ, भित्ता लेखेर नटासे कहाँ टाँस्ने त? कुरो गरे पनि हुन्छ नि एउटा।
त्यही गरेरै बसिरह। एकैछिन है मेरो चाहिँ पेट दुखेर आयो पारी त्यो गाउँमा।
ल
स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सारा।
लाएर लाएर मान्छे परिवर्तन गराउने तालिका भन्दा भन्दै पेट काट्यो भनेर गयो।
24 घन्टा टर्रै भन्छन् यहाँ लप्पन
दालमे कुछ काला है बाउ।
ए नगर, हुन्छ दालमे काला।
चलाइरहन्छन् यहाँ लप्पन छप्पन।
ए दुईजना मिजु मिलेर कता हो?
ए हाम्रो मिजुले बारी खेत किने खान् होइन मिजु?
गए सिकाएकै मैले, नजानु पनि किन?
बाउ मुन्छे भएपछि कारोबार गर्न सक्ने हुनुपर्छ।
हो, कारोबार गर्नु सक्ने त हुनैपर्छ। अस्ति मेरो मलाई पुवाट्ट फुटाएको कारोबार भएको छैन, त्यसको पनि त कारोबार हुनै पर्यो नि।
ए बाबा दशा भन्थे, दशा बाजा बजाएर आउँदैन भनेर ठ्याङ्ग आयो न। आउन त हाम्रो यमराज नै आयो नि, के गर्नु, आफूलाई साक्षात् यमराज आयो जस्तो पीडा भएको छ गाँठे। अब यसो गर भाउ, अब पैसा भन्ने कुरो त्यति धेरै अहिले खोजा छैन है। अब आफूलाई जिन्दगी लक्ष्मीले कहिल्यै हेरिनन्, तैपनि आवेशमा आएर मोबाइल ट्याङ्ग फुटाइहालियो, तिर्नै पर्यो, तिर्दिनँ भनेको छैन है। यसो गरौँ, पैसा नतिरुन्जेलसम्मलाई दैनिक रूपमा ब्याज बुझाइदिनुहुन्छ, हुन्छ?
ब्याज बुझाउने ल, आजको ब्याज दिन पर्यो नि त, अनि खोइ ल्याउ त।
यसो गरौँ, अब ब्याज कि नगद हुन्छ कि जिन्सी हुन्छ। अब नगद पाइन्छ कि जिन्सी पाइन्छ, आजको ब्याज म टक्राउँछु होइन बाबु?
ल ल हुन्छ नि त, ब्याज चाहियो, आजको ब्याज चाहियो।
टक्राउने हो नि।
ल
ल जाऊ जाऊ जाऊ।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा। तर पनि
ए बिदाङ्गे, वडा अध्यक्ष फेला परे, तिम्रा दुईटा छोरा लिएर चौतारामा आऊ, चौतारामा। हिसाब किताब त हुनु पर्यो नि।
ए खोया बिर्के, यी दुईवटा कुपुत्रले त खाना बस्नै दिएन रे गाँठे। कहाँ गयो यी कुपुत्रहरू? खोइ खोया बिर्के हो, निक्लो बाहिर।
बा, हामीलाई सम्झिनु भएको हो र?
के को सम्झिने? घोक्रो फुट्ने गरी कराएको सुनेनौ? हिँड खोया बिर्के हो अब तिमीहरू पनि।
ए सल्लन पानी, ए गुन्जा सम्झाइदिएन वडाध्यक्ष बालाई, एकचोटिलाई गल्ती भयो भनेर।
के रे गल्ती भयो रे? यो त ताजा खबर हो नि।
मान्छे कुट्ने बेला चाहिँ कहाँ गएको थियो होस्?
ए सल्लन पानी, मैले त तैँले कुटाइ खाइस् भो भनेर सबैलाई कुट्या त अहिले तैँले पनि मलाई दोष नदैन भनेको।
ए यो बदला पो लिएको, यो त ताजा खबर हो नि। बदला लिएको काम कहिले पनि सफल हुँदैन, काम लिँदा प्यारले गर्नुपर्छ।
ए सल्लन पानी, आफ्नै छायाले पनि छल गर्छ भन्थे, हो रहेछ भने।
मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा।
वडा अध्यक्षज्यू केरा।
यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ।
ए सल्लन पानी, ए वडा अध्यक्ष बा, यो केरा खाएर मलाई माफ गरिदिनुहोस् न प्लिज।
केरा त म मरे गए खान्न, तिमी नै खाऊ।
प्लिज माफ गरिदिनु न भनेको।
म मरे नि खान्न केरा त।
वडा अध्यक्षले केरा खान मान्दैनन् नि, यो त ताजा खबर हो नि।
ए सल्लन पानी, फेरि के भयो ताजा खबर?
होइन, वडा अध्यक्ष बाले केरा खानु भएन, कतै वडा अध्यक्ष बाको घाँटीमा केही अड्किया त छैन?
ए राम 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 राम, ए पर् लाग्यो तिमीहरूले गर्न खोज्या के? कठै वडा, हाम्रो गाउँको सान, हाम्रो गाउँको इज्जत, यस्ता राम्रा सर्लक्क परेका वडा अध्यक्षलाई न यो केरा बिखालेर पकाओ, न खान योग्य छ कि छैन, न केही मिसावटमा छ कि, ज्या पाइ त्यही वडा अध्यक्षलाई खुवाउँछस्। बच्चा, यो खाद्य पदार्थ सम्बन्धी 3 महिने तालिम लिएर आएको यमराज यहाँ छ।
हेमराज भन्नु बुढा के को यमराज भन्छ फेरि।
ए हान्नु बाजी र लटपट्टि हाल्यो। ए त्यो वडा अध्यक्ष मान्छेलाई त्यो बाबु हेमराज, यो केरा कस्तो हो वास्तविकता ट्वाक्क पत्ता लगाइदियो बाबु।
ए वास्तविक पत्ता लाग्नै पर्यो, हेरौँ है त।
पत्ता लगाउ त,
यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन।
पत्ता लगाइदियो, पत्ता लगाइदियो।
दुईटा केरा सकायो, यो त ताजा खबर हो नि।
खत्तम नहोस् भने किन मैले नै सिकाएको।
आफ्टर बा केराको वास्तविकता त लागेन नि त।
ए केराको वास्तविकता पत्ता लागेन है, शङ्का लागेको थियो क्या मलाई यहाँ केही न केही गडबड छ भनेर। तैपनि यो खाद्य पदार्थ सम्बन्धी अर्को तालिम लिएर आएको मेरो छोरो मुन्छे। बाबु चेक गरिदे बाबु, यसले ठ्याक्कै पत्ता लगाउँछ, फरकै पर्दैन। गर्दे बाबु गर्दे।
लाएर लाएर मुन्छे भएपछि यस्ता कुरा त ढ्याक्क पत्ता लगाउने हुनुपर्छ।
यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन।
केही पत्ता लागेन।
अझै पत्ता लागेन, यो त ताजा खबर हो नि।
ए सल्लन पानी, यहाँ केरा सकिन लागिसक्यो, के गरे यस्तो? यो वडा अध्यक्ष बा रिसाउनु छ भने कति परीक्षण मात्र गरिरह भने।
कस्तो कुरो गर्छ यो पिपल बोटे, अब उही मात्र जान्ने सुन्ने जस्तो बच्चा ओडा जस्तो जस्तो मान्छेले खुवाउने केरा हो। यिनीहरूको त्यो पत्ता लगाउन सक्ने शक्ति उडेर रहेछ क्या। तर म बुढो भइकन पनि शक्ति चाहिँ मेरो बडा कडा छ है बाबु। एकछिन पख है, यो केरालाई म परीक्षण गरिदिन्छु पिपलबाट, ढुक्क भएर बस, नहेर्न बाजे हात चाहिँ त नहाल्न। वडा जस्तो मान्छेले खुवाउने केरा
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा।
लागेन। हेमराजले भने पनि ठिक रहेछ, मुन्छेले भने पनि ठिक रहेछ, फिटिको पत्ता लागेन। यो पत्तै नलाग्ने खालको केरा रहेछ। यस्तो केरा वडा अध्यक्षलाई खुवाउन उचित छैन। अब वडा अध्यक्ष जस्तो मान्छेलाई पत्तै नलागिकन खुवाउने कुरै आएन, मैले पनि सकिनँ। दोस्रो लट एकचोटि हेमराज बाबु ट्राई गर्ने हो र एकचोटि फेरि।
ए सलन पानी जतिसुकै फ्रीमा खानुको लागि के यो मेरो केरा प्रयोगशाला हो? तिमीहरूलाई सलन पानी हो, तिमीहरूलाई म अब ठिक पार्छु। तिनीहरूलाई म ठिक पार्छु भनेको त। तिनीहरूलाई डाकाहरू हेर सलन पानी यस्तो मिठो केरा वडा अध्यक्षलाई तिमीलाई भनेको भागे होइन त। यो वडा अध्यक्ष बा खाइदिनुहोस् न, मेरो केरा खाइदिनुहोस्। यो केरा नखाएर ती टपटुयाहरूले मौकाको फाइदा उठाइदियो। यो सलन पानी के गर्ने होला?
मौकाको फाइदा उठाए रे? यो त ताजा खबर हो नि।
ए गुन्जा, कति ताजा खबर भन्छ, तेरो ताजा खबरले मलाई यहाँ बासी बनाइसक्यो।
ए खोया बिर्के हो, धेरै नदौडे, एकैचोटि माथि पो होला।
ल हेर, ए बेदाङ्गी बुढाको छुचो मुख।
तेरिका यमराज, अब छुचो मुख नहोस् पनि किन सिकाएको कसले? मैले।
सिक्ने सिकाउने कुरा पछि गरौँला। वडा अध्यक्ष भए कता गए यो कुरा थाहा हुनु पर्यो। पहिला दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
ए बा, ए मास्टरजीले कति धेरै अपेक्षा गरेका बाबा, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। उहाँ वडा अध्यक्ष एउटा जब केरा र बोक्रा छुट्याउनु नसकेर झोक्राएर बसेका छन्, छुट्याएर दुध र पानी।
लाएर लाएर मुन्छे भएपछि कहिलेकाहीँ स्वादको कुरा गर्नुपर्छ, जहिले नकारात्मक कुरा गरेर हुन्छ।
भइगयो नि त, रिसाउन पर्छ, रिसाइहाल्छ क्या।
सिक्नुहोस् आटारेजी, सिक्नुहोस्, छोराबाट केही कुरा सिक्नुहोस्।
छोराबाट किन सिक्ने? यसलाई मैले सिकाएको सबै कुरो।
सबैजना जाउँ हिँड्नुहोस्, वडा अध्यक्ष बसेको ठाउँ मैले देखेको छु।
ल देखायो भने त सकिहाल्यो नि। अब यत्तिकै मान्छे गएको ठाउँमा हामी चाहिँ किन नजाने हो कि होइन?
ल जाउँ जाउँ जाउँ।
मुन्छे भएपछि सही समयमा सही निर्णय लिनु हुन सक्नुपर्छ।
फेरि फेरि तोर भाइ
मासु घोप्टे भन्नु पऱ्यो नि त। होइन नि, दाल घोप्टे त भन्ने नै होइन नि। उसले मासु घोप्टे भनेपछि दाल चाहिँ घोप्टिने कि
पर्यो। आली खौरेर पकाउँदा पकाउँदा के हो कस्तो मिस्टेक भयो हो र।
त्यही त भने भइरहेको छ। एक्सन हो मात्र हेरिरहनुहोस् है।
ए छोरी मोबाइलमा
अहिले नबोल्नु न सर।
होइन नबोलेन
एक्सन।
दाल कि भाँडो घुप्ट्यो नि त।
हजुर मजा। ए
होइन त भएन,
फेरि त्यहीँबाट हानौँ न।
ल
गाउँछ चिर्बिचिर्बी गर्दै सङ्गीत थप्छन् खगेडी कलकल बग्ने खोला भन्ने।
ल
टाइटल नै
साता दिन्छन् हावासँगै रुखका पातहरू।
ल सुन्नुहोस् मेरो गीत होइन, यो खोलालाई सपोर्ट दिनु
ए
है।
ए सल्लन पानी, ए गुन्जा सम्झाइदिएन वडा अध्यक्ष बालाई, एकचोटिलाई गल्ती भयो भनेर।
के रे गल्ती भयो रे? यो त ताजा समाचार हो नि।
ए
मैले बिर्सिसकेको छु।
लप्पन छप्पन।
लप्पन छप्पन। यस कार्यक्रमका प्रायोजक
Hotel Royal Safari, Chitwan National Park, Ratnanagar 17, Sauraha, Chitwan.
गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन।
New Baglungkali Dugdha and Bakery Shop, Ratnanagar 8, Bakulahar Chowk.
Trishakti metal, Ratnanagar 8, Bakulahar Chowk.
Saubhagya shopping centre, Ratnanagar 1, Bakulahar, Chitwan, इलाका प्रहरी कार्यालयको ठिक अगाडि।
डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता अर्याल सप्लायर्स, रत्ननगर 8, बकुलहर चोक, चितवन।
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै।
Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar.
लप्पन छप्पन।
अर्याल सप्लायर सेन्टर, विश्वासिलो नाम, तपाईँको घरलाई पूर्णता दिने हाम्रो काम।
पूर्वी चितवनको बकुलहरमा रहेको अर्याल सप्लायर सेन्टरमा शिखर प्लाइवुड, टोयलेट बाथरुम सेनेटरीका सामान, सिसा, नेपाटप ट्याङ्की, रेडिमेड ढोका, हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान साथै विश्वकै नम्बर 1 डुलक्स र पशुपति पेन्ट्स सुपथ मूल्यमा उपलब्ध छ।
पूर्वी चितवनका लागि डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता अर्याल सप्लायर सेन्टर, रत्ननगर 8, Bakulahar, Chitwan. Proprietor Bheshraj Aryal, Mayanath Aryal. Phone 056 561 840, mobile 9845221925 र 9845217819।
Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari.
हाम्रा सेवाहरू:
पर्याप्त parking,
load shedding no problem,
सुविधा सम्पन्न 400 जनासम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल,
40वटा डिलक्स तथा हनिमुन रुम,
सुन्दर हरियाली प्राकृतिक वातावरण,
जङ्गल सफारी, डुङ्गा safari, elephant ride, jeep safari, jungle walk, night tower, Tharu culture, free wifi तथा आफ्नै सवारी साधनको व्यवस्था, साथै सेक्युरिटी गार्डको पनि व्यवस्था।
सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जनासम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था।
थप जानकारीका लागि सम्पर्क hotel royal safari, Chitwan national park, Ratnanagar 17, Sauraha, Chitwan. Phone 056 580 235, 580 056, email info@hotelroyalsafari.com र shambhu50@hotmail.com।
Hotel सफारीमा हजुरलाई स्वागत छ।
लप्पन छप्पन। यस कार्यक्रमका प्रायोजक
Hotel royal safari, Chitwan national park, Ratnanagar 17, Sauraha, Chitwan.
गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन।
New Baglungkali Dugdha and bakery shop, Ratnanagar 8, Bakulahar Chowk.
Trishakti metal, Ratnanagar 8, Bakulahar Chowk.
Saubhagya shopping centre, Ratnanagar 1, Bakulahar, Chitwan, इलाका प्रहरी कार्यालयको ठिक अगाडि।
डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता अर्याल सप्लायर्स, रत्ननगर 8, बकुलहर चोक, चितवन।
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै।
Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. लप्पन छप्पन।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि
न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप।
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्ननगर 8, बकुलहर चोक। मोबाइल 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकारसँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ, शान्त, हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल।
थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। पूर्वी चितवनकै सबैभन्दा ठुलो सपिङ सेन्टर
Saubhagya shopping centre.
चाडबाडका लागि आवश्यक सबै फेन्सी आइटमहरूको एउटै विकल्प
Saubhagya shopping centre.
Adidas, Puma, Levi's, Timberland, Lotto, Domin, Nike jeans लगायत विश्वविख्यात कम्पनीका ब्रान्डेड फेन्सी आइटम, जुत्ता, चप्पल, पर्फ्युम सबै कुरा एकै ठाउँमा।
Saubhagya shopping centre.
विस्तृत जानकारीका लागि
Saubhagya shopping centre, Ratnanagar 1, Bakulahar, Chitwan, इलाका प्रहरी कार्यालयको ठिक अगाडि। प्रोप्राइटर जीवन बाबु सिलवाल। फोन 056 562 453 र मोबाइल 9849966392।
सामान हाम्रो, रोजाइ तपाईँको।
पूर्वी चितवनको रत्ननगर बकुलहर चोकमा शुद्ध शाकाहारी hotel Shubhkamana chaat and sweet house. खाना, खाजा, नास्ता तथा विभिन्न किसिमका मिठाई पाइनुका साथै अन्य शुभ कार्यका लागि अर्डर अनुसार मिठाई तयार गरिन्छ। प्याकिङको पनि व्यवस्था छ। सम्पर्क Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. Proprietor Raju Subedi. Mobile 9845083034।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
आकर्षक स्टिल रेलिङ तथा फलाम सम्बन्धी सम्पूर्ण कामहरूको एक मात्र विकल्प त्रिशक्ति मेटल।
हाम्रा सेवाहरू:
लेथ सम्बन्धी मर्मत, स्टिल, आल्मुनियम तथा फलामका सम्पूर्ण कामहरू,
स्कुल, कलेज तथा बोर्डिङका डेस्क बेन्च ट्रसहरू,
कारखानालाई आवश्यक विभिन्न गेट बुट्टा तथा स्टिलका सामानहरू होलसेल मूल्यमा,
ट्र्याक्टर सम्बन्धी कामहरू साथै इमर्जेन्सी कामहरू भनेकै समयमा डेलिभरी गरिने।
एक दशकदेखि तपाईहरूकै सेवामा उही पुरानो कारखाना, पुरानै ठाउँमा त्रिशक्ति मेटल, रत्ननगर 8, बकुलहर चोक। फोन नम्बर 056 561 835, 560 835 र मोबाइल 9855061835। लप्पन छप्पन।